8:47 स्थिर लगन छ। यो लगनमा पूजा गर्ने कोसिस गर्नुहोला र बत्तीहरू बाल्दै गर्नु, बाहिर आँगनका बत्तीहरू बाल्नु, इलेक्ट्रिक बत्तीहरू छन् यी जलाउँदै गर्नु। जुन दीपमालिका गर्ने हो यो चाहिँ स्थिर लगनमा प्रतीक्षा गरेर गर्नुभयो भने आनन्द हुनेछ, महालक्ष्मीको कृपा बर्सिनेछ। कतिले गाई पूजेर लक्ष्मी पूजा गर्ने भएको हुनाले गाई पूजाको लागि पर्खिनुहुन्छ। यसपालि त के छ भने 3 गते लक्ष्मी पूजा हो, 4 गते पनि गाई पूजा पर्दैन, औँसीको तिथि श्राद्ध मात्रै 4 गते हो, एकैचोटि 5 गते मात्रै गएर गाई गोरु पूजा पर्छ। यस कारणले गर्दा सम्पूर्ण दर्शकवृन्दहरू एउटा तिथि बढेको परेछ। हामीले जानकारी गराइरहेका छौँ, भिडियो लामो हुन सक्छ। आउनुहोस् अब महालक्ष्मी पूजाको दिन सर्वप्रथम के नगर्ने, ठुलो पैसा कारोबार कोही लगानी नगर्ने, यस दिन धन जम्मा गर्ने दिन हो। केही लक्ष्मी पूजाका सामग्रीहरू आवश्यक चाहिएका सामग्रीहरूको लागि पैसामा किन्ने, सकेसम्म यस दिन धेरै महँगा धेरै बाँकी उधारो कसैसँग नलिने, उधारो नदिने। बिहान सर्वप्रथम स्नान गरेर मात्रै फुल खोज्न जाने अथवा पैसाले नै किनेर लिएर आउनु परेको छ भने पनि बिहान नुहाई धुवाई गरेर मात्रै फुल किनेर लिएर आउनु होला। लक्ष्मी पूजालाई चाहिने, भाइटिकालाई चाहिने, ननुहाइकन फुल नछुनु होला। बेच्ने ठाउँमा उसले के गर्दैछ त्यो छोडिदिनुहोस्। आफूले आफ्नो घरमा भित्र आउँदाखेरि महालक्ष्मीको पूजा गर्छौँ, बिहान भोजन लिन सक्नुहुनेछ, दाल चामलहरू बनाएर भोजनहरू खाने र बेलुका महालक्ष्मीको पूजा गर्ने। होइन म महालक्ष्मीको पूजा व्रतमा रहेर दुध फलारहरू खाएर गर्छु भन्नु भने त्यो पनि सम्भव हुन्छ। तर महालक्ष्मीको पूजा विशेष हो, यस दिन भोजन विशेष होइन। कति महालक्ष्मीकै पूजा अनि यस्तै गरेर वैभव लक्ष्मीका पूजा आज आराधनाहरू गर्नुहुन्थ्यो भने यहाँहरूले भोकै पनि यानि कि फोटाहरू कहिलेकाहीँ दियो अगरबत्तीले जलेका छन् अनि बढेका छन् अथवा भनौँ विभिन्न प्रकारका स्क्रैचहरू आएका छन् भने उनीहरू सबैलाई बदल कोही कपडाले छोपेर राखेर अनि पवित्र ठाउँमा लगेर। अब आफ्ना दाजुभाइहरूको जुठोभित्र हुनुहुन्छ, 12 दिनभित्र अथवा बुबा आमा महालक्ष्मीको पूजा यहाँहरूले गर्नु नगर्ने। सामा दिदीबहिनीहरूमा एक टाइम मासिक धर्म भएको यदि महालक्ष्मी पूजाको दिन चौथो दिन भएको छ भने केशसहित स्नान गर्ने, शरीर स्नान गरेर अरूलाई पूजा सामग्री ठिक पारिदिने। महालक्ष्मी भएको छ भने यहाँले केशसहित स्नान गरेर नुहाई धुवाई गरेर महालक्ष्मीको पूजा आफ्नो हातले गर्न सक्नुहुनेछ। औँसीको रात भएको हुनाले औँसीको महालक्ष्मीको पूजा गर्ने दम्पति सहित भएर यदि पति पत्नी घरैमा हुनुहुन्छ, गृहस्थ जीवनमा हुनुहुन्छ भने यस दिन औँसी भएको हुनाले हामी गृहस्थीहरूलाई हुन्छ। अब महालक्ष्मी पूजाको दिन के गर्ने? परिवारहरू सबै जस्तो जे सामर्थ्य श्रद्धा छ हाँसी खुसी भएर प्रसन्न रहने र आफ्ना घरमा भएका गाग्रीहरू, खड्कुला, बर्तनहरू, तामा पित्तल जे जे थिए पूजामा प्रयोग हुने यी सबै चिजहरूलाई धोइधुवाई गरेर सफा गर्ने, बेलुका लक्ष्मी पूजाको लागि तयारी गर्ने, केही कलशहरूमा चन्दन स्वस्तिकहरू बनाउने, जलहरू भरिदिने, कुनैमा अन्नहरू भर्ने, कुनैमा फलहरू भर्ने, रोटी पुरीहरू केही पाकेका छन्, खिरहरू पाकेका छन् भने बेलुका यिनै पात्रहरूमा राखेर महालक्ष्मीको पूजा गर्ने।
गरिसक्यौँ। हस्, राखिसक्यौँ। चाँदीका बर्तन राख्यौँ गुरुदेव, चाँदीका पित्तल पनि राख्यौँ। यी सबै चिजहरूलाई धोइधाई गरेर सफा गरेर गरिसक्यौँ। भरेको छ यहाँ। यता फल यता छ, यहाँ छ। हस्, ए
बेलुका महालक्ष्मीको पूजा गर्छौँ, लक्ष्मीको, गणेशको अथवा विष्णुको, सरस्वतीको जो पनि फोटाहरू छन्, महालक्ष्मी हुनुहुन्छ, साथमा गणेश, अनि यस्तै गरेर कलशहरू हुन्छन्, नारायण हुनुहुन्छ।
विष्णुको
भगवती एक्लो लक्ष्मीको मात्रै हो, केही पेटीहरू, केही चौकीहरू बिछाएर, कपडाहरू बिछाएर त्यहाँ लक्ष्मीको मूर्ति फोटाहरू अगाडि राख्ने, कलशहरू, मुख्य कलशहरू त्यहाँ राख्ने, अनि दियो, कलश, भगवान गणेशको लागि जुन जुन चिजहरू छन् सबै वरिपरि जे जस्ता छन् आफ्ना सामग्रीहरू सजाउने।
त्यही गरेको छ।
यस दिन बेलुका महालक्ष्मीको पूजा त गर्छौँ नै, तर घरको दैलो, घरका ढोका, घरका आँगनहरू सरसफाई गर्ने, कोही पनि फोहोरहरू नराख्ने, सबै ल्याएर घरको आँगनदेखि जहाँ लक्ष्मी पूजा गर्ने हो त्यहाँसम्म रङ्गोलीहरू गर्न सकिन्छ।
जय श्री लक्ष्मी। हाम्रो चाहिँ ल महालक्ष्मी पूजा सकियो। Thank you so much.
ठाउँ ठाउँमा शुभ लाभका स्टिकरहरू छन्, शुभ दीपावलीका स्टिकरहरू छन् भने यी सबै चिजहरूले सजाउने।
जय श्री नारायण, जय श्री लक्ष्मीनारायण। Happy Deepawali everyone.
यस्तै गरेर।